यो तनाउलाई अलिअलि नौलो लागिरहेको पनि मैले महसुस गरिरहेको छु, किनकि अस्ति अनसन चौतारीमा हामीले जुन भाषण गऱ्यौँ, जुन शैलीमा हामीले आफ्ना कुराहरू राख्यौँ, धेरैले भन्नुभयो 46 सालपछि त्यति ठुलो जमघट त्यहाँ भएको थिएन, एक नम्बर। दोस्रो चाहिँ कसैलाई पनि गाली नगरिकन, कसैलाई पनि घोचपेच नगरिकन जसरी कुराहरू राख्यौँ त्यो नौलो भयो, किनकि राजनीतिक भाषणको एउटा जुन विकृत शैली संस्कार स्थापित भएको थियो त्यसलाई पनि हामीले चुनौती दिन खोजिरहेका हौँ। र व्यक्ति परिवर्तन हुनपर्छ र व्यक्ति व्यक्ति परिवर्तन भएपछि समाज परिवर्तन हुन्छ। त्यो अहिले मलाई विभिन्न आक्रमणहरू हुँदा पनि, होइन, असाध्यै निजी तौरको आक्रमण, सम्पूर्ण 100% नै गलत कुराहरू प्रवाहित गरेर मलाई विचलित बनाउने कोसिस हुँदा पनि म विचलित भएको छैन, म शान्त छु। र त्यो कहीँ न कहीँ भित्रबाट त्यो आध्यात्मिक शक्तिले पनि मलाई डोराइरहेको छ जस्तो लाग्छ। आफ्नो निष्ठा, आफ्नो निश्चित सिद्धान्तहरूप्रतिको मेरो जुन प्रतिबद्धता छ त्यसले नै डोर्याउँदो रहेछ। र यो मलाई अहिले अलिकति मेरो आमा 20 वर्ष अगाडि बित्नुभयो, तर आमा असाध्यै धार्मिक स्वभावको हुनुहुन्थ्यो, आध्यात्मिक स्वभावको हुनुहुन्थ्यो। अब आजकल त यो बर्थडेहरू मनाउने चलन छ, अलि पश्चिमा शैलीमा केक काट्ने इत्यादि, तर आमाले मलाई मेरो जन्मोत्सवमा जहिले पनि मन्दिरहरू लानुहुन्थ्यो, होइन। अनि अब चाँडै नै बित्नुभयो उहाँ, तर अब अहिले विगत 20 वर्षदेखि मैले गरेका कामहरू अन्तर्राष्ट्रिय जगतमा, नेपालभित्रै उहाँले त्यसको साक्षी हुन पाउनु भएन। तर त्यो आमाले त्यो एउटा ईश्वरीय जुन चेतना ममा राखिदिनु भयो, त्यसले नै त्यो भित्री शक्ति त्यहीँबाट आउँदो रहेछ र असाध्यै विचलित नहुने, जतिसुकै सुकै प्रतिकूलतामा पनि विचलित नहुने र अगाडि बढी नै राख्ने, किनकि आफूले कसैलाई बिगारेको छैन, कसैप्रति दुर्भाव राखेको छैन भनेपछि यो आध्यात्मिक पक्ष असाध्यै महत्त्वपूर्ण भन्ने कुरा आज अहिले पनि मैले चाहिँ महसुस गरिरहेको छु। दोस्रो कुरा म के राख्न चाहेँ भने हजुरहरूकै यस अब विश्वविद्यालय, ब्रह्मचारी राजयोग इत्यादि बारे मलाई पहिला त्यति थाहा थिएन, तर 10 वर्ष अगाडि जस्तो लाग्छ म संयुक्त राष्ट्र सङ्घमा न्युयोर्क, मुख्यालय न्युयोर्कमा थिएँ। त्यति बेला मेरो एकजना चितवनबाट ठुलो आमा आउनुभयो भेट्नलाई, उहाँका छोराछोरी पनि अमेरिकामै थिए, अनि म पनि एकदम नजिक उहाँहरूको। अनि मैले उहाँलाई निम्त्याएँ। अब न्युयोर्क सहर भनेको विश्वकै अर्थशास्त्रलाई कहिलेकाहीँ एकदम निरस विज्ञानको रूपमा पनि लिइन्छ, अङ्कहरूमा खेल्नुपर्छ, मानवीय संवेदनाहरूको भूमिका कम नै हुन्छ त्यहाँ। त्यसैले यसरी आफ्नो पेसा अगाडि बढाउँदै गर्दा मैले विश्वका, यो पनि विश्वविद्यालय सरह नै भयो, मैले पनि विश्वका उत्कृष्ट विश्वविद्यालयहरूमा पढ्ने मौका पाएँ। एउटा गोर्खाको गाउँमा जन्मेको केटो, यो शिक्षाले नै चाहिँ मलाई धेरै अवसरहरू खोल्दै विभिन्न ठाउँहरूमा गएँ म। विश्वकै अन्तर्राष्ट्रिय संस्थाहरूमा, प्रतिष्ठित अन्तर्राष्ट्रिय संस्थाहरूमा उच्च पदमा रहेर पनि काम गरेँ। र होइन अब नेपालै फर्केर के गर्नुपर्छ भन्ने चेतना पनि त्यो व्यक्तिभन्दा माथि समाज, समाजभन्दा माथि राष्ट्र, राष्ट्रभन्दा माथि मानवता, विश्वव्यापी मानवता, यी कुराहरूको चाहिँ अब बोल्दै नहिँडे पनि त्यसले नै मलाई डोर्याइरहेको छ। त्यसैले अब यो भौतिक सुख शैल खोज्ने हो भने त म अमेरिकामै बस्थेँ, तर 10 वर्ष अगाडि मेरो 2 वर्षको छोरा, मेरो श्रीमतीलाई लिएर म नेपाल फर्केँ। करिब 3 वर्ष जति नेपाल सरकारमा बसेर पनि काम गरेँ, तर म नेपाल सरकार बाहिर पनि यस्तै सोच अनुसन्धानहरूको कामहरू गरिराखेको छु र बेला भए कि समय पाए कि म गाउँघरहरू डुल्ने गर्दछु।